मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर। कुर्दैछु म तिम्रो बाटो च्यातिएको चोली सिएर, आउने बेला खबर गर एयरपोर्ट आउँछु ट्याक्सी लिएर।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ। उहाँको इन्स्टाको फोटो कभर गीतबाट एकदम चर्चामा हुनुहुन्थ्यो उहाँ र भर्खरै मात्रै उहाँको एउटा कभर सङ पनि एकदम तपाईँहरूले रुचाइदिनु भएको छ। त्यो गीत पनि उहाँले नै भन्नुहुन्छ, अहिले गाउनु पनि हुन्छ र यतिकैमा हामीसँग हुनुहुन्छ एलिना चौहान, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। एलिनाजी, कार्यक्रममा स्वागत छ।
Thank you हजुरहरूलाई।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
पछिल्लो समय है तपाईँको गीत कभर गीतलाई एकदम रुचाइदिइरहनु भएको छ है सम्पूर्ण दर्शकहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई त के भन्न सक्छु र अरू thank you. अब अरू अरू गीतलाई पनि यसरी नै माया गर्नु भन्छु म।
निरन्तर हप्ता दिन भइसक्यो तपाईँको गीत ट्रेन्डिङमा छ, तिम्रो मायाले बाधेर राख भन्ने अहिले नम्बर 3 मा छ होला सायद है।
हजुर हजुर।
यति धेरै माया दिइरहनु भएको छ है, पक्कै पनि तिम्रो मायाले बाँध भन्ने गीत चाहिँ सर्वप्रथम सबैलाई त्यो गीत चाहिँ गुनगुनाइदिनुहोस्।
हस् हुन्छ। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
Okay, thank you so much है, यति मिठो स्वरमा गीत गाइदिनु भएको छ। यो गीत के आफै स्टोरीमा गएर गीत गाउँछु भनेर भन्नुभएको थियो, उहाँहरूले भन्नुभएको कि के हो खास यो गीत?
यो गीत चाहिँ मैले टिकटकमा गाएर हालेको थिएँ, थोरै 1 मिनट जति गाएर हालेको थिएँ, अनि सबैजनाले मन पराउनु भयो, अनि यो गीतको कभर गर्नु भनेर धेरैजनाले भन्नुभयो, अनि मैले आफै भनेको स्टुडियोको दाइले।
ओके, स्टुडियोको दाइलाई भनेर अनि तपाईँले रेकर्ड गर्नुभयो।
हजुर।
यसरी ट्रेन्डिङ पर्छ भन्ने आफूलाई थाहा थियो कि थिएन?
ट्रेन्डिङ त पर्छ जस्तो चाहिँ लागेको थिएन, अब आफू कमाएर ट्रेन्डिङ पर्दा चाहिँ।
पक्कै पनि यति धेरै माया दिइरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अब आगामी दिनमा कस्तो खालको गीतहरू लिएर आउने जमर्को गरिरहनु भएको छ तपाईँले?
अहिले चाहिँ अब कभर धेरै भयो, अब आफ्नो अफिसियल गीत पनि आउनुपर्छ भन्ने कुराहरू आइरहेछ, अनि त्यसको लागि गरिरहेको छु एक दुईवटा अफिसियल गीतहरू रिलिज गर्नलाई।
पक्कै पनि इन्स्टाको फोटो तपाईँले त्यो कभर गाउनु भएको त्यो पनि एकदम भाइरल भएको थियो है।
हजुर।
पक्कै पनि यो गीत सुनिसकेपछि ओरिजिनल सिङ्गर हाम्रो कालीप्रसाद बास्कोटाजीले केही भन्नुभएको थियो तपाईँलाई कि केही भन्नु भएन?
उहाँले अब सिक्दै जाऊ, म्युजिक तिम्रो राम्रो छ भन्नुभयो। सुरुमा त अब त्यही हो नि त होइन, कपिराइट लागेको थियो, अनि सोधेर गरेको भए राम्रो हुन्थ्यो भन्ने यस्तो यस्तो कुरा त्यति धेरै चाहिँ म बोल्दिनँ, बोलेको छुइनँ काली सरसँग चाहिँ।
भने अनि तपाईँलाई होइन अरू अरू अब सङ्गीत गर्नेहरूले के भन्नुहुन्छ? अब अलिक ठुलो स्तरको जस्तै बसन्त सापकोटाहरू भयो होइन, ठुल्ठुलो अग्रजहरूले के भन्नुहुन्छ तपाईँको गीत सुनिसकेपछि के भन्नुभएको छ तपाईँलाई?
हजुर हजुर हजुर। बसन्त सापकोटा सरले त मलाई 3टा गाना दिइसक्नु भएको छ होइन, एउटा चाहिँ पहिले नै रेकर्ड गरेर आइसकेको, अब फेरि रेकर्ड गर्न जाँदैछु, राम्रो भन्नुहुन्छ, तिम्रो एक्स्ट्रा छ, तिम्रो राम्रो हुन्छ पछि भन्नुहुन्छ।
कभर गीत गाइरहँदाखेरि अन्य मुभीहरूतिर चाहिँ अफर आएको छ कि तपाईँलाई गीत गाउनको लागि?
मुभीमा चाहिँ अब मुभीमा चाहिँ अहिलेसम्म आएको छैन।
आएको छैन।
हजुर।
बसन्त सापकोटाले के भन्नुभएको थियो तपाईँलाई?
बसन्त सापकोटा सरले अब मुभीको लागि पनि कुरा हुँदैछ, अब भयो भने मुभीमा पनि गाउनुपर्छ तिमीले भन्दै हुनुहुन्थ्यो।
ओके, अनि तपाईँले यसरी गाइरहँदाखेरि स्टेजतिर चाहिँ कतिको पर्फर्म गर्नुहुन्छ आफ्नो?
अब स्टेजतिर चाहिँ म अलिक अब गएको छुइनँ अहिलेसम्म, अब टाढा टाढाबाट आउँछ होइन, अनि अब एक्लै हुन्छु, अनि त्यही भएर अलिक अप्ठ्यारो लाग्छ, अब बिस्तारै बिस्तारै गरेर जाने।
भनेपछि स्टेजतिर चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
हजुर छैन, एक दुईवटामा गरेको हो, लोकल स्टेजहरूमा मात्र हो, त्यो टाढा टाढा गरेर चाहिँ गरेको छुइनँ।
अनि गीत सङ्गीत क्लासहरू कतिको लिइरहनु भएको छ तपाईँले होइन? यसरी टाइम कतिको म्यानेज गरिरहनु भएको छ गीत सङ्गीतको लागि?
सङ्गीत क्लास चाहिँ मैले लिँदा लिँदै बिचमा ग्याप भएको छ होइन, अहिले चाहिँ जोइन गरेको छुइनँ। 5-6 महिना सिकेर अनि ग्याप भइरहेको छ कि अब गर्छु फेरि।
ओके, ग्याप गरिरहनु भएको छ है।
हजुर।
ओके, अब क्रममा हामी सम्पूर्ण होइन, सम्पूर्णले सुन्न चाहिरहनु भएको छ इन्स्टाको फोटो एकचोटि फेरि पनि सुनाउनुहोस् न।
हस्, हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि राम्रो लाग्न झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, सम्झिन्छु म।
ओके, यति राम्रो स्वर छ तपाईँको है। अनि मम्मी ड्याडीहरूले चाहिँ के भन्नुहुन्छ यस्तो राम्रो स्वरमा गीत गाइरहँदाखेरि, सबैले माया गरिरहँदाखेरि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
मम्मी ड्याडीहरू त पहिला चाहिँ वास्तै गर्नुहुँदैन थियो होइन, अहिले चाहिँ जे होस् खुसी हुनुहुन्छ।
आफू पढ्ने स्कुलबाट चाहिँ के भन्नुहुन्छ? आफू पढिरहेको स्कुलबाट चाहिँ के छ, कलेज स्कुलबाट चाहिँ के भन्नुहुन्छ?
कलेजबाट अब त्यही हो, सरहरू चिन्नुहुन्छ, साथीहरू, यो सबैजना खुसी हुनुहुन्छ जे होस्।
सङ्गीतमा भविष्य छ, राम्रो छ, अझै गर भन्नुहुन्छ।
त्यही हो।
ए, अनि तपाईँले टिकटक पनि एकदम चलाइरहेको देखिरहेको छु मैले होइन।
हजुर।
टिकटकमा तपाईँले गीत गाएर हालिरहनु भएको छ, सबैले मन पराइरहनु भएको छ। के भन्नुहुन्छ टिकटक चलाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
टिकटक चाहिँ मैले इन्स्टाको फोटो पछाडि अरू कुनै पनि गीत निस्केको थिएन मेरो, अनि त्यही भएर मैले टिकटकमा गाएर हाल्दाखेरि उहाँले कति मन पराउनु भयो क्या, आफूले सोचेको भन्दा पनि बेसी। अनि के भन्नु, जे गाए पनि मन पऱ्यो गरिहाल्ने होइन, त्यो देखेर चाहिँ अब धेरै धेरै खुसी।
हजुर,
अब के भन्नु, उहाँहरूलाई पनि धन्यवाद।
मलाई टिकटकमा चाहिँ एउटा गीत गाउनु भएको थियो होइन, सागर बरुस्केर, त्यो गीतमा चाहिँ एकदमै धेरैले रुचाउनु भएको थियो तपाईँलाई होइन।
हजुर
रुचाउनु त सबैजना रुचाउनु भएको छ, त्यो गीतमा चाहिँ अलिक बढी धेरै रुचाउनु भएको छ।
हजुर हजुर।
त्यो गीत फेरि पनि एकचोटि सुनाइदिनुहोस् न।
सागर बरु सुकेर गई जाला, जन्न माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जन्न माया कहिले झरेर, जन्न माया कहिले झरेर।
ओके, अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नुभयो तपाईँले, कभर गीतहरू?
कभर गीत त आफ्नो गीत पनि एक दुईवटा रेकर्ड चाहिँ गरेको छु, निस्किहालेको चाहिँ छैन।
आफ्नो गीत निकाल्नु भएको छ कि छैन अहिलेसम्म?
कभर पनि त्यस्तै 3-4वटा 5वटा जति,
तिनवटा मात्रै निकाल्नु भएको छ है।
5वटा जति छ होला। अगाडि अगाडि पनि थियो नि त मेरो कभर।
हजुर, सबैभन्दा मन पराएको चाहिँ कुन हो दर्शकले?
इन्स्टाको फोटो सबैभन्दा मन पराएको त, अनि अहिले यो होइन, अगाडि अगाडि चाहिँ अब टिकटकहरूमा गाइरहेको हुन्छु गीतहरू त धेरै।
हजुर हजुर। ओके, अब तपाईँको योजना के छ है? अब कभर गीत मात्रै गाउनुहुन्छ कि अरू अरू पनि अब आफ्नो अफिसियल गीतहरू दर्शकहरूलाई कस्तो खालको गीतहरू ल्याउने सोच बनाइरहनु भएको छ तपाईँले?
अब कभरबाटै चिन्नुभएको, कभर त म पछिसम्म पनि गरिरहन्छु होइन, जति नै जे गरे पनि। तर अब एक दुई महिना चाहिँ आफ्नो अफिसियलको लागि गरिरहेको छु अहिले चाहिँ।
ओके, आफ्नो अफिसियलमा चाहिँ म्युजिक भिडियोहरू बनाउँदाखेरि चाहिँ आफै खेल्नुहुन्छ कि अरूलाई राख्नुहुन्छ? यदि राम्रै हुनुहुन्छ होइन, सबैको क्वेसन हुनसक्छ यो चाहिँ, आफै मोडल गर्दै हुन्थ्यो जस्तो हुन्छ सबैलाई होइन। हुन त तपाईँ चाहिँ के गर्नुहुन्छ, आफै मोडल खेल्नुहुन्छ कि अरू कसैलाई राख्नुहुन्छ कि के गर्ने सोच बनाउनु भएको छ?
अब अहिले चाहिँ आफै नै हो, एक दुईवटा गीतमा चाहिँ मोडल भन्दा पनि अब आफ्नो गीतमा आफै आएको राम्रो भनेर पछि पछि चाहिँ अब थाहा भएन, अहिले चाहिँ आफै हो।
अहिले चाहिँ आफै खेल्ने सोच बनाइरहनु भएको छ।
हजुर हजुर।
के चाहिँ एक्टिङ गर्न सक्नुहुन्छ?
एक्टिङ त त्यस्तो एक्टिङ गर्न त होइन, अब त्यो सिम्पल अब गाए जस्तो मात्रै, त्यस्तो मात्रै।
ए, फेरि पनि एउटा गीत होइन सम्पूर्ण दर्शकबिनहरूको लागि सुनाइदिनुहोस् न।
हस् हुन्छ। कुर्दैछु म तिम्रो बाटो च्यातिएको चोली सिएर, आउने बेला खबर गर एयरपोर्ट आउँछु ट्याक्सी लिएर। उमेर भैँस जति परदेशमा फाल्यो कान्छा पैसा भनेर, अब बाँकी जीवन बिताउ कान्छा मेरै भनेर। च्याङ बतालाई मेरो माया लाउँछ भने त चरी जस्तो भुर्रौरी भोलि नै आइछ।
ओके, पक्कै पनि तपाईँलाई आफूलाई मनपर्ने होइन एउटा फेभरेट सिङ्गर तपाईँलाई को लाग्छ?
हजुर हजुर।
यसको चाहिँ कभर गर्न पाए हुन्थ्यो जस्तो
त्यो फेभरेट सिङ्गर भन्दा पनि मलाई गीत अनुसार हुन्छ कि गीत कस्तो छ, गीत राम्रो लाग्छ, गीत अनुसार हुन्छ।
को लाग्छ? कुन कुन गीतमा चाहिँ कभर गर्न पाए हुन्थ्यो भन्नुहुन्छ?
कभर त अब सागर बरु गर भनिरहनु भएको छ, अनि अर्को के अरे तिम्रो नै माया लाग्दछ साइला भन्ने गीत पनि मैले हालेको थिएँ, टिकटकमा हालेको नि, तिनीहरू अब गर्छु सायद पछि पछि चाहिँ।
एउटा कुनै गर्न मन लागेको आफूलाई कभर गर्न मन लागेको अलिकति थोरै सुनाइदिनुहोस् न यहाँ दर्शकहरूलाई, कुनै एउटा गीत।
तिम्रो नै माया लाग्दछ साइला सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। अझै र मैले भातेर खाए तिउन चाहिँ गाबाको, के माया गर्थ्यौ तिमीले साइला म जस्तो जाबाको।
ओके होइन, पूर्वै बसेर एकदम चर्चा कमाइसक्नु भएको छ तपाईँले होइन। अबको योजना के छ? तपाईँ पूर्वै बसेर स्ट्रगल गर्ने सोच बनाउनु भएको छ कि काठमाडौँ गएर चाहिँ केही गर्छु भन्ने सोच बनाइरहनु भएको छ?
काठमाडौँ जाने चाहिँ मैले सोचेको छुइनँ, यहीँ बसेर होइन, अब काम जहिले जहिले पनि हुँदैन, काम भएको बेलामा जाने अनि फेरि आउने बसेर गर्छु जस्तो लागिरहेको छ।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ आफू चाहिँ?
म बिए फर्स्ट इयर हो।
फर्स्ट इयर पढ्दै हुनुहुन्छ है।
हजुर।
त्यसो भए अब आउने दिनहरूमा चाहिँ तपाईँलाई भनेपछि स्टेज प्रोग्रामहरूतिर पनि देख्न पाइन्छ।
अब बिस्तारै गर्नु पर्यो अब चाहिँ।
ए पक्कै पनि अब चाहिँ हामी लगभग लगभग अन्तिम अन्तिम समयमै छौँ होइन। तपाईँको एउटा कुनै आफूलाई मन परेको, आफूलाई फेभरेट लाग्ने कुनै एउटा गीत फेरि पनि सुनाइदिनुहोस्।
जाऊ भन गइदिन्छु, आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै माग परानै दिन्छु। यति हो।
ओके, होइन, एकदम स्वर पनि तपाईँको एकदम भाषा जस्तो छ नि, त्यो धेरै इन्टरभ्यू लिएर हो
त्यो धेरै इन्टरभ्यू लिएर भन्दा पनि अब मलाई 7-8 दिनमा काठमाडौँ जानु छ, अनि त्यो गीतहरू प्र्याक्टिस गर्दा गर्दा चाहिँ बाँचेको।
भाँसिरहेको छ है।
हजुर।
कतिको गाह्रो हुन्छ गीतहरू गाउनको लागि, कति गाह्रो हुन्छ?
त्यस्तो गाह्रो त लाग्दैन। अब पहिला त्यो स्कुल पढाएको कारणले गर्दा चाहिँ अब मेरो स्वर सुकिरहेको छ क्या, पहिला स्कुलमा पनि धेरै कराएको कराइ गर्नु पर्थ्यो नि त, अनि त्यहीँदेखि अब हल्का सुकिरहेको थियो, अनि त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ।
हजुर, स्कुल पनि छोडिसक्नुभयो?
अहिले चाहिँ स्कुल छोडेको।
ओके, ल ठिक छ। अब लगभग हामी अन्तिम समयमा छौँ होइन।
हजुर हजुर।
तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ होइन? यति राम्ररी तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, गीतहरू निरन्तर तपाईँले गाएका गीतहरू ट्रेन्डिङमा छन् होइन, एकदम धेरै माया गरिरहनु भएको छ देश विदेशबाटै। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब मलाई यसरी नै माया गर्नु, अब मेरो आफ्नो अफिसियल गीत आउँदैछ।
ए यति भन्दै हामी पनि बिदा चाहन्छौँ। यहाँको बाँकी पल सुख बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस् त, नमस्ते।